यदि लिङ्गदेन प्रधानमन्त्री हुने अवस्था आयो भने त हामीले चाहिँ के बुझ्न जरुरी छ भने यो मुलुकमा अब राज संस्था चाहिन्छ भन्ने जनमत प्राप्त भयो भन्ने बुझ्नु पऱ्यो नि त। यदि राप्रपाले यो चाहिँ सडकलाई, सदनलाई, निर्वाचनलाई प्रयोग नगरेको भए हिजोको दिनमा अहिले वैचारिक स्वतन्त्रताको व्यवस्था हुँदैन थियो र यो संविधानले चाहिँ विचारको आधारमा दलमाथि प्रतिबन्ध नलाग्ने व्यवस्था गर्दैन थियो। र अहिले सडकमा जस्तो राजावादी भन्नेहरू जो हामी हिन्दू राष्ट्र चाहिन्छ भन्नेहरू छौँ, चाहिँ सडकमा राजा चाहिन्छ भनेको भरमा चाहिँ के भने जेल जानु पर्दैन, हिन्दू राष्ट्र चाहिन्छ भनेको भरमा जेल जानु पर्दैन। त्यो जान नपर्ने बनाएको त राप्रपाले होइन। हिजो चाहिँ त्यही चुनावमा प्रयोग गरेर संविधान सभामा एउटा हैसियतको साथ उपस्थित भएकै कारणले गर्दा अहिले सडकमा हामीले त्यो नारा लाउन पाइरहेछौँ नि त। दलीय व्यवस्थाभित्रको राज संस्थाको कुरा गरिरहेछौँ नि त। भने सबैले मान्ने राज संस्थाको कुरा गरिरहँदा जनमतबाट त हामी भाग्ने कुरा भएन नि त। जनमत अब यदि हामीलाई मुलुकलाई राज संस्था चाहिन्छ भने, मुलुकमा हिन्दू राष्ट्र चाहिन्छ भने त हिन्दू राष्ट्र चाहिन्छ भन्नेले भोट हाल्ने ठाउँ राप्रपा हो, राज संस्था चाहिन्छ भन्नेले भोट हाल्ने ठाउँ त राप्रपा हो नि। तर हाम्रो दुर्भाग्य के भएको छ भने राजा चाहिन्छ भन्ने अनि राजा चाहिन्छ भन्ने पार्टीलाई भोट नहालेर चाहिँ राजा चाहिँदैन भन्ने पार्टीलाई मत हाल्ने पनि देखिएको छ नि त। अब रवि र बालेनले यही गणतन्त्र ठिक छ भन्ने, यही धर्मनिरपेक्षता ठिक छ भन्ने, यही सङ्घीयता ठिक छ भन्ने, अनि त्यसपछि चाहिँ विकल्पको दल त हुन सक्दैन नि त, वैकल्पिक विचार त त्यो होइन नि त। त्यसले अहिले दलको विकल्प दल होइन, विचारको विकल्प विचार हुनु पऱ्यो नि त। अब अहिले जसरी माओवादी एउटा 62-63 को परिवर्तनपछि 64मा एउटा पहिलो शक्ति भयो नि, असफल भयो नि त होइन। भने अब चाहिँ काङ्ग्रेस एमाले माओवादी असफल भएपछि यो गणतन्त्र धर्मनिरपेक्षता सङ्घीयता असफल हो नि त। भने त्यसको विकल्पको कुरा गर्ने त राप्रपा हो नि। भने अब अहिले घन्टी बालेनले त्यही मुद्दामा चाहिँ के भने अगाडि बढिसकेपछि उहाँहरू विकल्पै होइन। अहिलेको संरचनाबाट त कोही सफल हुँदैन। किनभने हामी 10 खरब उठाउँछौँ, 13 खरब त साधारण खर्च गर्छौँ। हामीले चाहिँ यो मुलुकको आवश्यकता चाहिँ राज संस्था हो भनेर हामीले आज भने होइन नि त। 62-63 पछि चाहिँ भनेको हो। राजाले सर्लक्क पत्रकार सम्मेलन गरेर छोडेकै हो त। भने अहिले राम्रो गरिदिएको भए र यो व्यवस्थाले चाहिँ के भने निकास दिएको भए, युवाहरू विदेशी नपरेको भए, बाह्य हस्तक्षेप नभएको भए त चाहिँ के भने राजाको मुद्दा त कमजोर हुन्थ्यो नि त। भने अब त्यो हुँदा हुँदै फेरि त्यही मुद्दा बोक्ने नयाँ दल भन्दैमा बालेन र रविलाई विकल्पको रूपमा चाहिँ हेर्ने हो भने त हामी फेरि अलमलमा पर्ने भयो नि त। त्यही भएर अल्मलिने छुट छैन। अब मनमा चाहिँ राजा चाहिन्छ भन्ने अनि भोट लगाएर काङ्ग्रेस कम्युनिस्ट चाहिँ लाई हाल्ने वा चाहिँ यो के अरे नयाँ आएको गणतन्त्रवादी चाहिँ घन्टीलाई हालेर चाहिँ के भने समाधान निस्किँदैन। चुनाव चिन्ह घन्टी लिने, धर्मनिरपेक्षताको कुरा गर्न मिल्छ? यहाँ अलमल भएको छ। मन्दिरको घन्टी भए त धर्म सापेक्षवाला चाहिँ कुरा गर्नु परेन, बुद्ध जन्मेको देश शान्ति क्षेत्र नेपालको कुरा गर्नु परेन, पहिचानको कुरा गर्नु पर्दैन, हाम्रो चाहिँ संस्कृत र नैतिकलाई विद्यालय तहमा पढाउनु पर्छ भनेर उठाउनु पर्दैन, इतिहास पढाउनु पर्छ, श्रीपाँच बडा महाराज धीराज पृथ्वीनारायण शाहलाई सम्मान गर्नुपर्छ भन्ने कुरा चाहिँ उठाउनु पर्दैन, रवि बालेनहरू आएर चाहिँ पृथ्वीनारायण शाहलाई सम्मान गर्नु पर्दैन। अनि झुक्क्याउने, अहिले घन्टीले झुक्क्याइरहेछ। नेपाल धर्मनिरपेक्ष राष्ट्र हो, 1 अरब 20 करोडभन्दा बढी हिन्दूहरूको आस्थाको केन्द्र पशुपतिनाथ बनाऊ भन्दा उहाँहरूलाई के आपत्ति? यहाँ युवाहरू झुक्किएका छन्, युवाहरूले कुरा बुझेका छैनन्। त्यो एउटै कित्तामा हुने, बालेनले जिते नि रविले जिते पनि उयो, के भन्छ ओलीले जिते पनि एउटै कुरा। त्यत्रो चाहिँ जनयुद्ध गरेर आएको भन्ने पार्टी असफल भयो, त्यो मुद्दामा सबै असफल हुन्छ। त्यही भएर हामीले के भन्यो भने राजा सहितको प्रजातन्त्रको कुरा गरौँ, सबै अट्ने चाहिँ के भने चाहिँ प्रणालीको कुरा गरौँ, सब चाहिँ अहिलेको चाहिँ यो धान्न नसक्ने चाहिँ के भने चाहिँ जनप्रतिनिधिहरूको सङ्ख्या घटाउँ, अनि धान्न नसक्ने प्रदेशलाई खारेज गरौँ, अहिलेको चाहिँ के भने निर्वाचन प्रणालीमा सुधार गरौँ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री बनाऊ, राजालाई पनि स्पेस दिउँ, अभिभावकीय संस्था राजालाई बनाऊ। यसले मुलुकको बाह्य हस्तक्षेप रोकिन्छ र प्रजातन्त्र बलियो हुन्छ। राजा बिनाको चाहिँ के भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भयो भने त्यो दुर्भाग्य हुनसक्छ। राजा जहाँ जाँदा पनि तपाईँको जुन उपस्थिति देखिन्छ त्यो उपस्थितिले चाहिँ प्राविधिक रूपमा नेपालबाट राज संस्था चाहिँ के भने बाहिर बसे पनि जनताको मनबाट राजा चाहिँ हटेका छैनन् भन्ने कुरा हामीले बुझ्नुपर्छ।
नमस्ते दर्शकवृन्द, अनि हार्दिक स्वागत छ। पछिल्लो झल्लो बल्लो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नको निम्ति राप्रपा सहमहामन्त्री प्रकाश रिमाल हामीसँग हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद, नमस्कार।
के छ, आराम हुनुहुन्छ?
ठिक छ एकदम।
यो चुनावी पर्वको शुभकामना दिनु पर्यो। के छ चुनावी माहौल तपाईँहरूको, राप्रपाको के छ?
अहिले चाहिँ नजानिदो ढङ्गले वास्तवमा पछिल्लो घटनाक्रममा उम्मेदवारी दर्ता भएपछि हामी धेरै ठाउँमा पुगेका छौँ, हेरेका छौँ, तर राप्रपाप्रतिको आकर्षण बढ्दै गएको छ। किनभने जस्तो राप्रपा मात्रै अहिले एउटा पार्टी हो जो गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयताको विकल्पको वैकल्पिक विचार बोकेको पार्टी राप्रपा मात्रै हो। अब हिन्दू राष्ट्र चाहिन्छ भने चाहिँ राप्रपालाई मत हाल्नुपर्छ।
राज संस्था चाहिन्छ भने राप्रपालाई मत हाल्नुपर्छ, सङ्घीयता चाहिँदैन भन्नेले राप्रपालाई मत हाल्नुपर्छ, सुशासनको कुरा गर्नेले पनि राप्रपालाई मत हाल्नुपर्छ भन्ने जनमत बढ्दै गएको छ। त्यसले गर्दा यो पटकको निर्वाचन हामीले भनिरहेछौँ, हामीले बुझाउने प्रयास गरिरहेछौँ र तपाईँ जस्तो मिडियाहरूलाई, सञ्चार माध्यमलाई पनि हामीले अनुरोध गरिरहेछौँ, अब ध्रुवीकृत हुनुपर्छ। यहाँ भयो कि
भनेपछि राप्रपालाई पनि एउटा चाड जस्तै आयो होइन त चुनाव, त्यसरी भन्न मिल्यो।
चाड भन्न मिलेन। यो त जनमत भनेको त जस्तो राप्रपा अहिले निर्वाचनलाई प्रयोग गर्ने, निर्वाचन मार्फत फरक एजेन्डाहरू स्थापित गर्ने र निर्वाचनलाई पनि उपयोग गर्ने पार्टी हो नि त। अहिले गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता नमान्ने तर निर्वाचनलाई उपयोग गरेर जनमतको आधारमा सबैलाई चाहिँ के भने यो एजेन्डामा ल्याउनको लागि क्रियाशील राजनैतिक दल हो। त्यसले गर्दा यो निर्वाचनलाई त राप्रपाले आज मात्रै उपयोग गरे होइन नि त।
तर जुन यो व्यवस्था विरोधी सम्पूर्ण शक्तिहरू जो राजा चाहन्छ, राज संस्था चाहन्छ नि, तिनीहरू त सबै चुनावी बहिष्कारमा लाग्नुपर्ने होइन र? यही गणतन्त्र स्वीकारेर, यही संसदीय अभ्यास स्वीकारेर चुनावमा लुरुक्क जाने भन्ने आरोप छ क्या तपाईँहरूमाथि?
पहिलो कुरो त के बुझ्न जरुरी छ भने आखिर राज संस्था हामीले खोजेको, राजा खोजेको त के को लागि भने राजा आए पनि निर्वाचनबाट त हामी भाग्न सक्दैनौँ, जनमतबाट त भाग्न सक्दैनौँ। त्यसले गर्दा जनताको जनमतलाई लिएर सदन संसदमा त्यो विषयलाई, त्यो उपस्थितिलाई चाहिँ उठाउने दल त राप्रपै हुन्छ नि। हिजो यदि राप्रपा सदनमा नभएको भए पृथ्वीनारायण शाहलाई मान्दै नमान्ने प्रचण्डलाई पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गराउनेदेखि लिएर पृथ्वी जयन्ती मनाउने चाहिँ के त बिदा दिनेदेखि लिएर दौरासुरा कोट टोपी लाउने बनाउने त राप्रपै हो नि। त्यति मात्रै होइन, अहिले जस्तो चाहिँ राप्रपाले मान्ने मात्रै राजा खोज्या होइन नि त। हामीले सबैले मान्ने राजा चाहिँ खोजिरहेछौँ, नवीन समझदारीको कुरा गरिरहेछौँ। भनेपछि त्यसको लागि पनि चाहिँ के भने जनमत राजा चाहिँ के अरे राजाको पक्षमा छ, हिन्दू राष्ट्रको पक्षमा छ भन्ने देखाउनु त अहिले अब यहाँ दुर्भाग्य चाहिँ के भने राजनीतिक दललाई मात्रै भएन, यहाँ मतदाता पनि।
होइन, जस्तो अब तपाईँहरूको माग, एजेन्डा, घोषणापत्र जुन एउटा राख्नु होइन, दलीय अभ्यास छ राष्ट्रमा, त्यो ठिकै छ, बहुदलीय छ। तर यो चुनावपछि एज अ बहुमत त कसैको आउँदैन भनिएको छ होइन। राप्रपाले त अब चुनावी नारा सहित अबको प्रधानमन्त्री लिङ्गदेन भनेर स्वीकार्ने भनेर आइसक्यो होइन। तपाईँहरूले नि त्यो सहमत गर्नुभयो होला, पारित गर्नुभयो होला। यही व्यवस्थाभित्र लिङ्गदेन प्रधानमन्त्री भयो भने राज संस्थाको वकालत गर्न मिल्छ त फेरि प्रधानमन्त्री जस्तो व्यक्तिले?
पहिलो कुरो के बुझ्नुपर्छ भने हामी जम्मा 14 सिट हुँदा पनि यो सरकारमा सहभागी भएकै कारणले गर्दा, त्यो सरकारलाई उपयोग गरेकै कारणले गर्दा राजा मान्ने पृथ्वीनारायण शाहको तस्बिरमा माल्यार्पण गर्ने बनायो नि त होइन। यदि लिङ्गदेन प्रधानमन्त्री हुने अवस्था आयो भने त हामीले चाहिँ के बुझ्न जरुरी छ भने यो मुलुकमा अब राज संस्था चाहिन्छ भन्ने जनमत प्राप्त भयो भन्ने बुझ्नु पऱ्यो नि त। हो, त्यसले त्यो जनमत चाहिँ के भने को लागि पनि हामीले हाम्रो चाहिँ के भने उम्मेदवार त प्रस्तुत गर्नुपर्ने हुन्छ, पार्टीले त प्रस्तुत गर्नुपर्ने हुन्छ। त्यसले गर्दा अहिले हामीले खोजेको के हो त भने शक्ति हो नि त, सङ्गठन हो, शक्ति हो। र त्यो शक्तिले चाहिँ के भने सडक र सदनलाई पनि प्रभाव पार्नुपर्छ भन्ने हाम्रो कुरो हो। त्यसले गर्दा सदनमा उपस्थित नभई सदनमा पनि चाहिँ के भने भूमिका नखेली त जनमत तयार हुँदैन रहेछ। जनमत तयार नभइकन त तपाईँको सडकमा मान्छे आउँदैन रहेछन्। त्यसको लागि त हामीले यसलाई उपयोग गर्दै जाने क्रममा चाहिँ के भने सडक, सदन, मौका पर्दा र एजेन्डालाई फाइदा हुन्छ भने सरकार सबैलाई प्रयोग गर्ने त हाम्रो चाहिँ के भने उपयोगको रणनीति नै हो नि। तपाईँलाई थाहा छ नि त। अझ
मिलेसम्म गणतन्त्रको भोज भतेर खाइहाल्ने, बाहिर ठिक्क पार्ने, विरोध गरिदिने।
यदि राप्रपाले यो चाहिँ सडकलाई, सदनलाई, निर्वाचनलाई प्रयोग नगरेको भए हिजोको दिनमा अहिले वैचारिक स्वतन्त्रताको व्यवस्था हुँदैन थियो र यो संविधानले चाहिँ विचारको आधारमा दलमाथि प्रतिबन्ध नलाग्ने व्यवस्था गर्दैन थियो। र अहिले सडकमा जस्तो राजावादी भन्नेहरू, जो हामी हिन्दू राष्ट्र चाहिन्छ भन्नेहरू छौँ, चाहिँ सडकमा राजा चाहिन्छ भनेको भरमा चाहिँ के भने जेल जानु पर्दैन, हिन्दू राष्ट्र चाहिन्छ भनेको भरमा जेल जानु पर्दैन। त्यो जान नपर्ने बनाएको त राप्रपाले होइन। हिजो चाहिँ त्यही चुनावमा प्रयोग गरेर संविधान सभामा एउटा हैसियतको साथ उपस्थित भएकै कारणले गर्दा अहिले सडकमा हामीले त्यो नारा लाउन पाइरहेछौँ नि त। वैचारिक स्वतन्त्रताको कारणले त हो नि। भन्दा त्यो हामीले के बुझ्नु जरुरी छ भने त्यसलाई प्रयोग नगरेसम्म हामीले जनमत तयार गर्नै सक्दैनौँ। किन अब निर्वाचनमा नि हामी के को लागि मत माग्छौँ त भन्दा राज संस्था चाहिन्छ भने हामीलाई मत दिनु भनेर भन्छौँ नि। ल हामीले बहिष्कार गऱ्यौँ, राज संस्था आउँछ? हामीले बहिष्कार गर्दैमा गणतन्त्र जान्छ त? जाँदैन नि। त्यसले गर्दा चाहिँ के भने कमसेकम यो चाहिँ के भने क्रियाशील राजनैतिक दलमध्ये फरक दल, किन दलको त विकल्प छैन, दलीय व्यवस्थाको विकल्प त हामीले खोजेको होइन, दलीय व्यवस्थाभित्रको राज संस्थाको कुरा गरिरहेछौँ नि त।
भने सबैले मान्ने राज संस्थाको कुरा गरिरहँदा जनमतबाट त हामी भाग्ने कुरा भएन नि त। जनमत अब यदि हामीलाई मुलुकलाई राज संस्था चाहिन्छ भने, मुलुकमा हिन्दू राष्ट्र चाहिन्छ भने त हिन्दू राष्ट्र चाहिन्छ भन्नेले भोट हाल्ने ठाउँ राप्रपा हो, राज संस्था चाहिन्छ भन्नेले भोट हाल्ने ठाउँ त राप्रपा हो नि। तर हाम्रो दुर्भाग्य के भएको छ भने राजा चाहिन्छ भन्ने अनि राजा चाहिन्छ भन्ने पार्टीलाई भोट नहालेर चाहिँ राजा चाहिँदैन भन्ने पार्टीलाई मत हाल्ने पनि देखिया छ नि त, होइन?
होइन, ठिक छ, तपाईँहरू चुनावमा जानु, आफ्नो एउटा दलीय राजनीतिमा दलले चुनाव स्वीकार्नु आफ्नै ठाउँमा होला, तर अहिलेको स्थितिमा आर्थिक रूपले देश कमजोर भइरहेको स्थितिमा यो बोझिलो चुनाव आवश्यक थिएन। यो जेनजी आन्दोलनले चुनावको माग पनि गरेको थिएन। चुनावै त 84मा केपी शर्मा ओलीले गराइहाल्थ्यो नि, किन चुनाव चाहियो भन्ने तर्क छ कि तपाईँहरूले त्यो आवाज चाहिँ किन उठाउन सक्नु भएन?
हो हो, त्यो त हो। हामीले हेर्नुहोस् न, हामीले के उठाइरहेछौँ भने हाम्रो प्रेस विज्ञप्तिहरू हेर्नुहोस्, हाम्रा चाहिँ निर्णयहरू हेर्नुहोस् न, सबै सरकारसँग हामीले चाहिँ मागेका कुराहरू हेर्नु पऱ्यो नि त। हामीले त्यो जेनजीको भावना बमोजिमको चुनाव भएको छैन, जेनजीको भावनालाई लत्याएर जबरजस्ती चाहिँ के भने त्यो आन्दोलनलाई चाहिँ के कब्जा गरियो भनेर हामीले उठाएकै छौँ त त्यो कुरा। अनि त्यसैमा अब यो निर्वाचनबाट हामी अलग भयौँ रे, ल ठिक छ। अब त्यो अलग हुँदैमा हाम्रा कुराहरू त सम्बोधन हुँदैन नि त्यहाँ, जेनजीको भावना नि सम्बोधन हुँदैन नि। त्यसले गर्दा जेनजीहरूले पनि के बुझ्नु पर्यो भने यो मुलुकको समस्या के हो, यो मुलुक चाहिँ के भने यही एजेन्डा, यही मुद्दा, यही विचारबाट अगाडि बढ्न सक्दैन भन्ने त हामीले स्पष्ट आज भने होइन नि त, भन्दै आइरहेको हो नि त। त्यो कुरा त अस्तिको आन्दोलनले पनि स्पष्ट गरेको छ। भनेपछि अब विकल्प के हो त? जेनजीहरूले पनि भने त हामीले भने जस्तै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री बनाऊ भन्ने उहाँहरूको पनि माग छ, हाम्रो पनि माग छ। भनेपछि त त्यो माग बमोजिमको चाहिँ के भने मुद्दा बोक्ने पार्टीलाई मत हाल्नु पर्यो नि। या धार्मिक क्षेत्रको कुरा गर्ने धार्मिक गुरुहरू सबैले के भन्नुहुन्छ भने हिन्दू राष्ट्र त हुनुपर्छ भन्नुहुन्छ होइन? हो, उहाँहरूले हिन्दू राष्ट्र चाहिन्छ भने अब हिन्दू राष्ट्र चाहिन्छ भन्ने पार्टीलाई मत हाल्नु पर्यो नि होइन? मन्दिर जानेले भोट हाल्ने ठाउँ, धार्मिक के अरे आश्रम बस्नेले भोट हाल्ने ठाउँ हामीले अनुरोध गरेका छौँ, यदि तपाईँहरू चाहिँ के भने आश्रममा बस्नुहुन्छ भने राप्रपालाई मत माग्नुहोस्, भोट हाल्नुहोस्, नत्र आश्रम छोड्नुहोस्।
तर अब
यदि पूजा गर्नुहुन्छ भने पुजारीहरू सबैले यदि पूजा गर्ने हो भने सबै मठ मन्दिरका पुजारीहरूदेखि गुठी सञ्चालन गर्नेदेखि संस्कृति र परम्परा मान्नेहरूले भोट हाल्ने ठाउँ त राप्रपा हो नि। अब मत हाल्ने बेला अरूलाई हाल्ने अनि धर्म संस्कृति मासियो, मास्नलाई चाहिँ प्रेरित गर्यो भने यहाँ गुठी आन्दोलन गर्ने, अस्ति गुठी आन्दोलनमा त्यो त्यत्रो चाहिँ के भने मान्छे चाहिँ सडकमा ओर्लियो नि त। त्यो किन ओर्लिनु पर्यो भन्दा गुठी मासेपछि संस्कृति मासिन्छ, परम्परा मासिन्छ। अहिले संस्कृति र परम्परा जोगाएकै गुठीले हो नि त होइन? भनेपछि अब गुठी आन्दोलनमा सहभागी हुनेहरूले गुठीको संरक्षण हुनुपर्छ भन्नेहरूले भोट हाल्ने ठाउँ त राप्रपै हो नि। तर यहाँ दुर्भाग्य के भयो भने गुठीको संरक्षण हुनुपर्छ भन्ने गुठी मास्नेलाई भोट हाल्ने, हिन्दू राष्ट्र हुनुपर्छ, धर्म मान्नुपर्छ भन्ने त धर्म नमान्ने पार्टीलाई मत हाल्ने। राजाको वरिपरि हेर्नुहोस् त, त्यो के फागुन 25 गते राजाको चाहिँ सवारी हुँदा एयरपोर्टदेखि चाहिँ निर्मल निवाससम्मको भिड हेर्नुहोस् त होइन, जनताको सहभागिता हेर्नुहोस् त। त्यो सहभागिता भएको सबैले भोट हाल्ने ठाउँ त राप्रपै हो नि। तर अब ध्रुवीकृत हुनुपर्छ। अब कस्तो ध्रुवीकृत हुनुपर्छ भने यही गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयताको पक्षधरहरू काङ्ग्रेस, एमाले, माओवादी, अहिलेको नयाँ पार्टी भन्ने घन्टी रवि र बालेनले पनि त्यही मुद्दा बोकेका छन् नि होइन? भने अब रवि र बालेनले यही गणतन्त्र ठिक छ भन्ने, यही धर्मनिरपेक्षता ठिक छ भन्ने, यही सङ्घीयता ठिक छ भन्ने, अनि त्यसपछि चाहिँ विकल्पको दल त हुन सक्दैन नि त, वैकल्पिक विचार त त्यो होइन नि त। त्यसले अहिले दलको विकल्प दल होइन, विचारको विकल्प विचार हुनु पर्यो नि त।
तर रवि र बालेन विकल्पमा उदाइसके भन्छन् नि, देशभरि अब घन्टी बज्ने भयो। जस्तो काङ्ग्रेस, एमाले, माओवादीको विकल्प, विशेष गरी राजेन्द्र लिङ्गदेन तपाईँहरूको श्रद्धेय अध्यक्ष, उहाँको एउटा भनाइले गर्दा विकल्प देखिएको थियो, राप्रपा विकल्पको रूपमा उदाएको थियो, भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु हो। तर त्यसको विकल्पमा अब रवि बालेनहरू आए, राप्रपा त भित्तामै पुग्यो भन्छन्।
पहिलो कुरो त तपाईँले स्वीकारे पनि नस्वीकारे पनि, जनताले अहिले कुरा बुझे पनि नबुझे पनि विकल्प राप्रपै हो, राजेन्द्र लिङ्गदेन नै हो, राप्रपाले बोकेको विचार नै हो। अब अहिले जसरी माओवादी एउटा 62-63को परिवर्तनपछि 64मा एउटा पहिलो शक्ति भयो नि, असफल भयो नि त होइन? भने अब चाहिँ काङ्ग्रेस, एमाले, माओवादी असफल भएपछि यो गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता असफल हो नि त। भने त्यसको विकल्पको कुरा गर्ने त राप्रपा हो नि। भने अब अहिले घन्टी बालेनले त्यही मुद्दामा चाहिँ के भने अगाडि बढिसकेपछि उहाँहरू विकल्पै होइन। तर के भने अहिले तपाईँले भने जस्तो चाहिँ के भने अब फेरि अल्मलिँदैछौँ। अब हेर्नुहोस्, अब तपाईँ हेर्नु ल, मानिलिउँ ठिक छ, ठिक छ, त्यसो हो भने यो निर्वाचनपछि घन्टीको प्रधानमन्त्री होला, मुलुकले निकास निस्किँदैन, फेरि पनि राप्रपाकै मुद्दामा आउनुपर्छ।
जनताले मन पराए स्वीकार्नुहुन्न, मनमा अहिले घन्टी रवि बालेन छन्, जता गयो उता क्रेज छ।
त्यही भएर अहिले हामीले के भनेका छौँ भने मौका आउँदा चुक्ने, मौका आउँदा कुरा चाहिँ राप्रपाको ठिक छ भन्ने, अनि विकल्पको रूपमा त्यही गणतन्त्र पक्षधर घन्टीलाई भोट हाल्ने, त्यही धर्मनिरपेक्षता घन्टीलाई भोट हाल्ने, त्यही सङ्घीयता पक्षधर चाहिँ के भने चाहिँ बालेन र रवि भन्ने हो भने त फेरि अलमल हुन्छ नि त। अब अल्मलिनु भएन, त्यो विचारको आधारमा विकल्प खोज्नु पर्यो। या त व्यक्तिको अहिले खोजेको त के भने दलको विकल्प दल वा व्यक्ति परिवर्तन होइन नि त। अहिलेको संरचनाबाट त कोही सफल हुँदैन, किनभने हामी 10 खरब उठाउँछौँ, 13 खरब त साधारण खर्च गर्छौँ। यो संरचना नफेरी हुँदै हुँदैन, निर्वाचन प्रणाली नफेरी हुँदै हुँदैन। त्यसले गर्दा अहिलेको चाहिँ के भने यो गणतन्त्रबाट बाह्य हस्तक्षेप रोकिँदैन। हामीले चाहिँ यो मुलुकको आवश्यकता चाहिँ राज संस्था हो भनेर हामीले आज भने होइन नि त, 62 63 पछि चाहिँ भनेको हो। राजाले सर्लक्क पत्रकार सम्मेलन गरेर छोडेकै हो त। भने अहिले राम्रो गरिदिएको भए र यो व्यवस्थाले चाहिँ के भने निकास दिएको भए, युवाहरू विदेशी नपरेको भए, बाह्य हस्तक्षेप नभएको भए त चाहिँ के भने राजाको मुद्दा त कमजोर हुन्थ्यो नि त। भने अब त्यो हुँदा हुँदै फेरि त्यही मुद्दा बोक्ने नयाँ दल भन्दैमा बालेन र रविलाई विकल्पको रूपमा चाहिँ हेर्ने हो भने त हामी फेरि अलमलमा पर्ने भयो नि त। त्यही भएर अल्मलिने छुट छैन, अल्मलिनु हुँदैन।
तर तपाईँहरूलाई पनि सजिलो छ त्यो चुनावी एजेन्डा, नारा, घोषणापत्र पनि एउटा धर्मको कुरा, राज संस्था, त्यति भए पुग्यो, देश बन्यो।
पहिलो कुरो हामीले त्यति मात्रै होइन नि त, हाम्रो सुशासनको कुरा छ, जस्तो भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सरह हो भनेर हामीले भनिरहेको छौँ। त्यति मात्रै होइन, हाम्रो पार्टीको चाहिँ नेता अध्यक्ष राजेन्द्र लिङ्गदेलले होइन चाहिँ पोखराको चाहिँ के अरे एयरपोर्टको छानबिन गरेर चाहिँ त्यसको चाहिँ के भने सबै कुरा ल्याएको, अनि के अरे चाहिँ पैसाको चाहिँ के अरे तपाईँको बार्गेनिङ गरेर रोकेको पिपिए चाहिँ के भने चाहिँ एक पैसा नलिकन चाहिँ के भने खोलाउने काम त राप्रपाको अध्यक्ष राजेन्द्र लिङ्गदेलले गरेको होइन। अनि गरेको काम चाहिँ नदेखिने, अनि त्यसपछि चाहिँ के भने मौका पाउँदा त राप्रपाले कहाँ चाहिँ के भने काम नगरेको छ र देखिने गरी नै काम गरेको छ नि। यो कुरा हामीले तपाईँहरू जस्तो माध्यम चाहिँ मिडिया मार्फत चाहिँ तल्लो स्तरसम्म लान सकेनौँ। अनि यो मन्दिर हेर्नुहोस् त, मैले पटक पटक भन्ने गरिरहेको छु, तपाईँको मिडियामा चाहिँ भनिरहेको छु र आज पनि भन्छु, जस्तो मन्दिर गयो भिडमा भिड छ, त्यो मन्दिर जानेको भोट हाल्ने ठाउँ त राप्रपै हो नि। कुनै पनि मन्दिर छैन त्यहाँ जहाँ लाइन नबसिकन चाहिँ के भने चाहिँ के अरे दर्शन गर्न पाउने। अनि मन्दिर जानेले भोट हाल्ने, पूजा गर्नेले भोट हाल्ने, आश्रममा बस्ने गुरुहरूले भोट हाल्ने ठाउँ त धर्म संस्कृति परम्पराको संरक्षण हुनेले भोट हाल्ने ठाउँ त राप्रपै हो नि। त्यति मात्र होइन, हिजो हामीले भनिरहेको छौँ, हिजो उद्योग धन्दाहरू बेचियो, त्यो कसले बेच्यो, किन बेच्यो, कतिमा बेच्यो, त्यसको छानबिन हुनुपर्छ भनेर हामीले उठाइरहेको छौँ त। भने अब यो पैसा उठाइरहेको कुरालाई चाहिँ के भने हामीले तल्लो तहसम्म लान नसक्नु चाहिँ हाम्रो कमजोरी हो, ध्रुवीकृत हुनु पऱ्यो नि त। अहिले हामीले बुझाउन नसकेको कुरा के हो भने बालेन रविहरू पनि विकल्प होइनन्। बालेन रविहरूले यही चाहिँ के मुद्दा सच्याउनु पर्यो, मुद्दा नसच्याउने हो भने यही बाटोमा चाहिँ उहाँहरू पनि असफल हुनुहुन्छ। त्यो असफल हुने बाटोमा हिँडेको जुन चाहिँ के भने बालेन रविलाई मत हाल्नु भने फेरि अल्मलिनु हो, फेरि 2-4 वर्षपछि 2-3 वर्षपछि फेरि आन्दोलन हुन्छ, निकास निस्किँदैन। अस्ति जेनजी आन्दोलनको नेताहरू अहिले कहाँ हुनुहुन्छ? उहाँहरूले यसकै लागि चाहिँ के भने आन्दोलन गर्नुभएको त। अनि फेरि उहाँहरूलाई बोकेर हिँडेपछि सफल भइन्छ त भने सफल भइँदैन। त्यसले गर्दा अब के ध्रुवीकृत हुनु पर्यो, के बुझ्नु जरुरी हो नेपाली समाजले, नेपाली जनताले, मतदाताहरूले, विशेष गरी युवाहरूले के बुझ्नु जरुरी छ भने के हो त समस्याको समाधान? हामीले त चाहिँ समाधानको वैकल्पिक उपाय र विचार नै प्रस्तुत गरेका छौँ, एजेन्डा प्रस्तुत गरेका छौँ नि। हामीले के भनिरहेको छौँ भने गणतन्त्रको वास्तवमा चाहिँ के भने नेतृत्व गर्ने कुरा गर्ने हो भने त बालेन रवि हो त, गणतन्त्रको नेतृत्व त माओवादी हो नि त, होइन?
होइन, अब धर्मको कुरा यहाँ सुन्नुहोस् न, धर्मको कुरा उठाउनुहुन्छ, राजाको कुरा उठाउनुहुन्छ, भ्रष्टाचार विरुद्धका आवाजहरू बुलन्द उठाउनुहुन्छ, तर जहाँ उठ्यो ती चाहिँ किन जमानत जफत केही सिट बाहेक राप्रपाको?
हो, त्यही त मैले भन्दैछु त। त्यो कुरा चाहिँ के भने हामीले तल्लो स्तरसम्म हामीले ध्रुवीकृत गर्न सकेनौँ। मतदाता पनि झोकिए, कसरी झोकिए भने कुरा राप्रपाको ठिक हो भन्ने, तर मतलाई आफ्नो विचार नेपाली समाजको नेतृत्व गर्ने, नेपाली माटोको नेतृत्व गर्ने, यहाँको संस्कृति परम्पराको नेतृत्व गर्ने, नेपाली भाषाको नेतृत्व गर्ने, विद्यालय तहमा नैतिक शिक्षा र संस्कृत शिक्षा चाहिँ अनिवार्य हुनुपर्छ, इतिहास पढाउनुपर्छ भन्ने, पृथ्वीनारायण शाहलाई सम्मान गर्ने, राजाको योगदान र महत्त्वलाई भुल्नुहुन्न भन्ने पार्टी कमजोर किन भइरहेछ त भने हामीले मतदाताले त्यो कुरा बुझिरहेको छैनन्। के बुझिरहेको छैन? हावाहुरीमा जस्तो चाहिँ के भने विदेश बस्नेहरूले जस्तो हामीले सामाजिक सञ्जाललाई सही ढङ्गले अब चाहिँ प्रयोग गर्न सकिरहेको छैनौँ। त्यसले विदेश बस्नेले चाहिँ के हेर्छन् भने त्यो सामाजिक सञ्जाललाई हेर्छन्, यहाँको आवश्यकता र महत्त्व के हो भनेर नबुझ्ने, जसले ठुलो स्वरमा कराउन सक्यो, अफवाह फैलाउन सक्यो, भ्रम सिर्जना गर्न सक्यो, त्यो कुरालाई चाहिँ के भने ठुलो रूपमा हेर्ने अनि विदेश बसेर यहाँ मतदाता के अरे यसमा मतदान गर भनेर चाहिँ भन्ने जुन खालको छ, त्योबाट विदेश बस्ने सम्पूर्ण युवाहरू नेपाली दाजुभाइहरूले के बुझ्नुपर्छ भने नेपाली समाज भने फरक समाज हो, नेपाली माटो भने फरक हो, यो पूर्वीय संस्कृति र पूर्वीय दर्शनमा आधारित समाज हो। त्यसको नेतृत्व गर्न सक्ने, किन हामी जन्मेपछि न्वारन गर्ने, मरेपछि काजक्रिया गर्ने, हाम्रो हरेक चाहिँ के भने चाहिँ चाडपर्वले परिवार जोड्छ, समाज जोड्छ, समूहलाई चाहिँ के भने चाहिँ प्राथमिकता दिन्छ। र यसको नेतृत्व चाहिँ के भने फेरि हाम्रो मुलुक भने भू राजनीतिक अवस्थाले चाहिँ तपाईँ चीन र भारत जस्तो चाहिँ के भने ठुल्ठुलो देशको बिचमा छ, अहिले अमेरिकाको ठुलो चासोको रूपमा छ र ठुलो चाहिँ यो लगानी गरेको कुरा आइरहेछ, बारबारे फाउन्डेसनमा चाहिँ के विदेशबाट पैसा आउँदो रहेछ, त्यसैले मन्त्री बनाइरहेछ भन्ने कुराहरू यहाँ आइरहेछ। यो सबै कुराहरू बुझ्ने बेला भयो। किन चाहिँ के भने यो चाहिँ के अरे हल्ला भइरहेछ, किन यो चाहिँ के भने गलत ढङ्गले अगाडि बढिरहेछ भन्दा हामीले नेपाली समाजको नेतृत्व गर्ने र नेपाली माटोको नेतृत्व गर्ने राजनैतिक पार्टीलाई मत हालेनौँ, हाल्ने वातावरण सिर्जना गरेन। अब बुझ्नु पर्यो। अब बेलामा बुझेनौँ भने फेरि अल्मलिन्छौँ र फेरि बन्दैन।
तर लिङ्दै नै चुनाव हार्छन्। अघिल्लो पल्ट केपी शर्मा ओलीको दौराको फेरो समाएर चुनाव जितेका थिए, यसपालि जमानत जफत हुन्छ भन्न थालिसक्यो नि झापाबाट।
यो पटक यो मलाई लाग्छ अस्तिको भदौ 23 र 24 गतेको आन्दोलनले के स्पष्ट गरेको भने जनमत फेरिएको छ। अहिले हिजोको चाहिँ अवस्था छैन र राप्रपाको चाहिँ के भने के अरे अप्रत्याशित के अरे रिजल्टहरू आउने अवस्थाहरू छ। धेरै ठाउँमा राप्रपाका चाहिँ उम्मेदवारहरूले चुनाव जित्दैछन्। समानुपातिकमा त मलाई लाग्छ पहिलो चाहिँ पार्टी नै राप्रपा हुन्छ, किनभने देशभरि चाहिँ धर्म मान्ने र राजा मान्नेहरूले भोट हाल्ने ठाउँ र विशेष गरी यो दक्षिणपन्थी धारको चाहिँ नेतृत्व राप्रपाले गरिरहेछ। त्यसले गर्दा भारतमा त्यही समाजमा भाजपा जस्तो पार्टी ठुलो पार्टी हुने, त्यही त्यहाँ भारतीय समाजको नेतृत्व गर्ने पार्टी भाजपा ठुलो हुने, त्यहाँ महात्मा गान्धीको पार्टी, नेहरूको पार्टी, अङ्ग्रेजलाई हट्न योगदान गरेको पार्टी भनेर काङ्ग्रेसलाई भोट हालेन। त्यहाँको समाजको नेतृत्व गर्ने धर्म मान्ने समाजले चाहिँ के भने भाजपालाई भोट हालेर ठुलो पार्टी बनाए। अब नेपालमा पनि नेपाली समाजको नेतृत्व गर्ने, नेपाली माटोलाई बुझ्ने, धर्म संस्कृति परम्परा मान्नुपर्छ भन्ने, मन्दिर जाने, पूजा गर्नेदेखि राजा मान्ने सम्मले भोट हाल्ने ठाउँ राप्रपा मात्रै हो। अब मनमा चाहिँ राजा चाहिन्छ भन्ने अनि भोट लगाएर काङ्ग्रेस कम्युनिस्ट चाहिँ लाई हाल्ने वा चाहिँ यो के अरे नयाँ आएको गणतन्त्रवादी चाहिँ घन्टीलाई हालेर चाहिँ के भने समाधान निस्किँदैन। हामीले त भनिरहेको छौँ बालेन रविहरूले मुद्दा सच्याउनुपर्छ, राप्रपाको मुद्दामा आउनुपर्छ। राप्रपाको मुद्दामा आयो भने मुलुकले निकास निस्किन्छ, नत्र घन्टीमा भोट हाल्नु भने फेरि अल्मलिने हो। चुनाव चिन्ह घन्टी लिने, धर्मनिरपेक्षताको कुरा गर्न मिल्छ? यहाँ अलमल भएको छ, चुनाव चिन्हले नै अलमल ल्याएछ। घन्टी चुनाव चिन्ह ल्यायो भने यो पनि धर्म मान्ने पार्टी हो कि क्या हो, धर्म सापेक्ष हो कि क्या हो भन्ने बुझाइ छ, त्यो चिर्नुपर्ने छ। उहाँहरूले घन्टीले
होइन, त्यो मन्दिरको घन्टी होइन त रासोपाको?
मन्दिरको घन्टी भए त धर्म सापेक्षवाला चाहिँ कुरा गर्नु परेन, हिन्दू राष्ट्रको कुरा गर्नु परेन, बुद्ध जन्मेको देश शान्ति क्षेत्र नेपालको कुरा गर्नु परेन, पहिचानको कुरा गर्नु पर्दैन, हाम्रो चाहिँ संस्कृति र नैतिकतालाई विद्यालय तहमा पढाउनु पर्छ भनेर उठाउनु पर्दैन, इतिहास पढाउनु पर्छ, श्रीपाँच बडा महाराज धीराज पृथ्वीनारायण शाहलाई सम्मान गर्नुपर्छ भन्ने कुरा चाहिँ उठाउनु पर्दैन।
तर रवि बालेनले त घन्टी बजाउँदा सुहायो, अब देशैभरि बज्छ भन्छन् नि।
अनि अस्तिको पृथ्वी जयन्तीमा चाहिँ के अरे प्रचण्डहरू आएर चाहिँ पृथ्वीनारायण शाहको चाहिँ तस्बिरमा माल्यार्पण गर्ने, रवि बालेनहरू आएर चाहिँ पृथ्वीनारायण शाहलाई सम्मान गर्नु पर्दैन। अनि झुक्क्याउने, अहिले घन्टीले झुक्क्याइरहेछ, धर्म मान्ने हो भनेर, संस्कृतिको कुरा चाहिँ गरे भनेर झुक्याइरहेछ, त धर्मनिरपेक्षताको कुरा गर्छ। नेपाल धर्मनिरपेक्ष राष्ट्र हो, जनताले धर्म मान्ने चाहिँ राज्यको चाहिँ हुँदैन। अहिले विश्वमा त 70वटा भन्दा बढी मुलुक क्रिस्चियन राष्ट्र छैन, 40वटा भन्दा बढी देश मुस्लिम राष्ट्र छैन, 10वटा भन्दा बढी देश बुद्धिस्ट राष्ट्र छैन। त्यो कुरा बुझिया छैन। अनि नेपालको पहिचान गुमाउन पनि 1 अरब 20 करोड भन्दा बढी हिन्दूहरूको आस्थाको केन्द्र पशुपतिनाथ बनाऊ भन्दा उहाँहरूलाई के आपत्ति? 35-40 करोड भन्दा बढी चाहिँ बुद्धिस्टहरूलाई चाहिँ बुद्ध जन्मेको देश लुम्बिनीलाई आस्थाको केन्द्र बनाऊ भन्दा आपत्ति के भन्दा यो कुरा बुझ्नु परेन। अनि त्यो नबुझेर मत हाल्ने जनता मतदाताले पनि जिम्मा लिनु पर्दैन। नेतालाई मात्रै दोष छैन, यहाँ मत हाल्ने जनतालाई पनि दोष छ। मत हाल्ने बेला अलमल्लिने, मत हाल्ने बेला चाहिँ झुकिने, मत हाल्ने बेला चुक्ने, अनि त्यसपछि नेताले गरेन भन्ने हुन्छ। यो व्यवस्थामा त, यो गणतन्त्रको व्यवस्थामा त जो आयो असफल हुन्छ। यो असफल हुने बाटोमा हिँडेपछि त असफलै हुने हो नि। हामीले विकल्पको बाटो प्रस्तुत गरिरहेछौँ त, वैकल्पिक कुरा गरिरहेछौँ त, त्यो वैकल्पिक कुरा गर्ने पार्टी राप्रपालाई मत नहालेपछि त झुक्किने होइन
होइन, जस्तो अब देशैभरि 165 निर्वाचन क्षेत्रमा चुनाव हुँदैछ फागुन 21 गते, तर चर्चा परिचर्चा चाहिँ सर्लक्कै झापा 5ले खाइरहेको छ नि। ओली र बालेनको भिडन्तमा कसले बाजी मार्ने हो? त्यो राप्रपाको पनि उम्मेदवारहरूलाई नामै सुनिँदैन।
छ। पहिलो कुरा मलाई लाग्छ त ओली बालेन अहिले एउटै कित्तामा हो, यो स्पष्ट हुनुपर्छ। यहाँ युवाहरू झुकिएका छन्, युवाहरूले कुरा बुझेका छैनन्। त्यो एउटै कित्तामा हुने, बालेनले जिते नि रविले जिते पनि उयो, के भन्छ ओलीले जिते पनि एउटै कुरा। अब तर धेरै पटक परीक्षण भइसकेको ओलीभन्दा बालेन उपयुक्त हुन्छ कि भनेर हेर्ने एउटा कुरा हो। तर हाम्रो लागि वास्तव चाहिँ के भन्छ, धर्म मान्ने, राजा मान्ने र विकल्पको कुरा गर्ने, वैकल्पिक विचार गर्ने चाहिँ पार्टी राप्रपाले त के अरे राप्रपाको उम्मेदवार त्यहाँ लक्ष्मी सङ्ग्रहलाई उठ्नु भएको छ नि त, उहाँलाई भोट हाल्नु पर्दैन। त्यहाँ हाम्रो राप्रपाको पनि 12-14 हजार मत त हाम्रो 14-15 हजार मत त आएकै छ।
होइन, बरु लिङ्गदेन नै त्यहाँ भिड्दै भए अलिक प्रचार हुन्थ्यो नि त तपाईँहरूको अध्यक्षको पनि।
मेयर होइन, लिङ्गदेन त झापैमै हुनुहुन्छ, 3 नम्बर क्षेत्रबाट चुनाव लडिरहनु भएको छ।
बालेन र ओली, बालेन ओली मात्रै भन्ने, लिङ्गदेन त छायामा पऱ्यो नि त झापामा अर्को क्षेत्रबाट उठेर।
फेरि प्रत्यक्ष होइन, प्रत्यक्ष चुनाव जितिरहेको ठाउँ र चाहिँ के भने त्यहाँ काम गरिरहेको ठाउँ 3 नम्बर क्षेत्रमा उहाँ निरन्तर चाहिँ के भने काम गरिरहनु भएको छ। त्यो त आफ्नो क्षेत्र छोडेर त्यो चाहिँ के भने उठ्ने कुरै भएन नि। बालेनलाई
होइन, अहिले स्टन्ट र चर्चा परिचर्चाको राजनीति हुँदो रहेछ नि त।
राप्रपा स्टन्ट गर्ने पार्टी होइन, यो बुझ्नु पऱ्यो नि।
तपाईँहरूको अध्यक्षको पनि चर्चा परिचर्चा हुन्छ नि त देशैभरि।
राप्रपा स्टन्ट गर्ने पार्टी होइन, राप्रपा चाहिँ भ्रम सिर्जना गर्ने पार्टी होइन। राप्रपाले भएको कुरा मुलुकको आवश्यकता चाहिँ र चाहिँ अपरिहार्यतालाई चाहिँ के अरे बुझेर कुरा गर्ने, नत्र त 62 63 सबै गणतन्त्रवादी हुँदा जिब्रो थुतिन्छ कि राजाको कुरा गर्दा जिब्रो थुतिन्छ कि भन्ने बेला राजाको कुरा गरेको पार्टी होइन। सबैले त धर्मनिरपेक्षताको कुरा गर्दा यो मुलुक चाहिँ के भने हिन्दू राष्ट्रको पहिचान हो, धर्म मान्ने चाहिँ जनता भएको ठाउँमा हिन्दू राष्ट्र हुनुपर्छ भन्ने चाहिँ के भने कुरा आज उठाएको हो हामीले। सङ्घीयता, सबै सङ्घीयता चाहिन्छ भने बेला सङ्घीयता हुनुहुन्न भन्ने कुरा आज उठाएको हो हामीले। 62 63को परिवर्तनदेखि नै हामीले यो कुरा उठाइरहेछौँ नि। त्यसले गर्दा राप्रपा भ्रममा विश्वास गर्ने, यो स्टन्टबाजीमा विश्वास गर्ने, भ्रम सिर्जना गर्ने, अनावश्यक प्रचारबाजी गर्ने, यो के अरे सामाजिक सञ्जाललाई दुरुपयोग गर्ने, गलत ढङ्गले हुँदै नहुने कुरा गर्ने पार्टी होइन। त्यसले गर्दा चाहिँ के हो त स्टन्टबाजीमा राप्रपा चाहिँ विश्वास गर्दैन र जनताले बुझ्नुपर्छ कुन ठिक पार्टी हो, कुन बेठिक पार्टी हो, कसले उठाएको मुद्दा ठिक छ, कसले उठाएको मुद्दा बेठिक छ। किन गणतन्त्रवाला पार्टीहरू किन सफल हुन सकेनन्? त्यत्रो चाहिँ जनयुद्ध गरेर आएको भन्ने पार्टी असफल भयो, त्यो मुद्दामा सबै असफल हुन्छ। त्यही भएर हामीले के भन्यो भने राजा सहितको प्रजातन्त्रको कुरा गरौँ, सबै अट्ने चाहिँ के भने चाहिँ प्रणालीको कुरा गरौँ, सब चाहिँ अहिलेको चाहिँ यो धान्न नसक्ने चाहिँ के भने चाहिँ जनप्रतिनिधिहरूको सङ्ख्या घटाउँ, अनि धान्न नसक्ने प्रदेशलाई खारेज गरौँ, अहिलेको चाहिँ के भने निर्वाचन प्रणालीमा सुधार गरौँ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री बनाऊ, राजालाई पनि स्पेस दिउँ, अभिभावकीय संस्था राजालाई बनाऊ। यसले मुलुकको बाह्य हस्तक्षेप रोकिन्छ र प्रजातन्त्र बलियो हुन्छ। नेपालमा राजाको प्रजातन्त्र ल्याउन राजाको योगदान छैन।
होइन, नेपालको लागि जस्तो यहाँ सुन्नु अहिले त्यता जोडिन्छ, तपाईँले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री या राष्ट्रपति भन्दै गर्दा नेपालको लागि घातक छ, ठुला शक्तिको बिचमा छ, एउटा नेता तानाशाही भयो, बुद्धि बिगार्यो भने त लेन्डुप दोर्जे जन्मियो भने त नेपाल फेरि इन्डियामा विलय हुने हो कि चाइनामा भन्ने कुरा पनि त छ नि यहाँ।
7 सालमा राजा र जनता मिलेर प्रजातन्त्र ल्याएको होइन। असाध्यै राम्रो कुरा गर्नुभयो। राजा नहुँदा चाहिँ हामीले अभिभावकीय संस्था राष्ट्र प्रमुख राजा बनाएनौँ भने चाहिँ तपाईँले भनेको कुरा प्रत्यक्ष निर्वाचित कार्यकारी होइन, तपाईँले एकदम राजा हामीले त्यही भएर के जोडिरहेको छौँ भने हामीले राप्रपाले जोडिरहेको कुरा बुझ्नु पर्यो।
अनि एउटा तानाशाही जन्मियो भने त यहाँ
अब राप्रपाले के भनेको छ भने कुन बेला चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री किन हामीले किन उठाइरहेको छौँ भने सोच विचार गरेर उठाइरहेको छौँ नि। प्रजातन्त्रलाई सुदृढ गर्न, जनताको प्रतिनिधि शासन सञ्चालन गर्ने र त्यसको लागि चाहिँ के भने जनताको माझमा जाने, त्यो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भयो भने प्रजातन्त्र सुदृढ हुन्छ। र त्यो कुन बेला आवश्यक छ भने राजा नभइकन हुँदैन। फेरि राजा बिनाको चाहिँ के भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भयो भने त्यो दुर्भाग्य हुनसक्छ। त्यही भएर हामीले के भनिरहेको छौँ भने राष्ट्र प्रमुख राजा हुँदा मात्रै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहिन्छ, नत्र राजा नराख्ने राष्ट्रपति राख्ने, तर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भयो भने नेपालमा त्यो चाहिँ दुर्भाग्य हुनसक्छ। सन्तुलन मिल्न पर्यो नि त। हो, त्यसले गर्दा चाहिँ त्यो मिलाउनको लागि हामीले राजाको नि कुरा गरेका छौँ र प्रजातन्त्रलाई सुदृढ गर्नको लागि चाहिँ के भने तपाईँको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको कुरा गरिरहेको छौँ। यो कुरा हामीले बुझाउनुपर्छ जस्तो लाग्छ मलाई।
जस्तो अब मैले नेपालको राजनीतिलाई नजिकैबाट निहाल्दै गर्दा अहिले बुझ्दै गर्दा राप्रपाले सम्भवतः मैले बुझ्दा है पहिलोपल्ट 165 निर्वाचन क्षेत्रमा स्वतःस्फूर्त उम्मेदवारी दर्ता गर्यो, कुनै पार्टीसँग गठबन्धन गरेन। पहिलोचोटि मैले बुझेकोले मैले जानेकोले लागिरहेछ। जस्तो रूपन्देहीको एउटा निर्वाचन क्षेत्रबाट एउटा महिला उम्मेदवारको राप्रपाको त्यो रिट खारेज भएपछि 164 स्थानमा प्रत्यक्ष रूपमा राप्रपा चुनावमा उठ्दैछ।
कति सिटमा चाहिँ राप्रपाले चुनाव जित्ला, कहाँ कहाँ बाजी मार्छ त?
पहिलो कुरो त के बुझ्नु पर्यो भने हामी तपाईँले भनेकै जस्तो
यहाँ त धेरैले अब यहाँ सुन्नुहोस् न, कसैले 160, कसैले 100, कसैले 165 नै जित्छु भनेपछि त राप्रपाको अरूको भनाइअनुसार सिट त सुरक्षित छैन, तर तपाईँहरूको दाबी चाहिँ कति छ?
मलाई लाग्छ के भने अहिले वास्तवमा जुन ढङ्गले राप्रपाको प्रचार प्रसार भइरहेछ, ध्रुवीकृत हुँदैछ कि अहिले, जस्तो हामीले अघि मैले भनेको जस्तो ध्रुवीकृत भइरहेछ। अब धर्म मान्नेहरूले भोट हाल्ने ठाउँ चाहिँ राप्रपा हो भन्ने कुरा भएको छ। बाह्य हस्तक्षेपबाट मुलुकलाई मुक्त गर्ने र राष्ट्रियता बलियो बनाउने र संस्कृति परम्पराको नेतृत्व गर्न सक्ने राजा चाहिन्छ भन्नेहरूले भोट हाल्ने ठाउँ चाहिँ राप्रपा हो। यहाँ अल्मलिनु हुँदैन। यहाँ राजावादीहरू पनि अल्मलिएर जस्तो चुनाव बहिष्कार गर्नुपर्ने, राप्रपा खालि चाहिँ सत्तामा जान्छ भन्ने, फेरि राजा चाहिन्छ भन्ने पार्टीलाई भोट नहालेर भोट चाहिँ कहाँ लगेर हाल्ने, त्यही गणतन्त्रवालालाई हाल्ने हो भने उहाँहरूले राजाको कुरा गर्नु बेकार हुन्छ। त्यसले गर्दा धार्मिक गुरुहरू मैले पटक पटक भनेको छु, अब जसरी चाणक्यले तक्षशिला छोडेर मुलुक बचाउनको लागि, मुलुकको एकीकरण गर्नको लागि चाहिँ के भने तक्षशिला छोडेर चाहिँ के भने जुन सेना एकीकृत गरेर चाहिँ के भने मुलुक जोगाउने काम गरे, एकीकरण गरे, बलियो राष्ट्र बनाएर फेरि तक्षशिला गएको हो नि त। अब मुलुकको धर्म बचाउन, मुलुक बचाउन, देश जोगाउन अब धार्मिक गुरुहरूको नै हातमा छ। किनभने अब उहाँहरूले आश्रममा बसेर काङ्ग्रेस कम्युनिस्टले दिएको योजना लिएर, अनुदान लिएर त्यो योजना नआउला भन्ने लोभले त चाहिँ के भने आश्रम मात्रै बस्ने, भोट चाहिँ हिन्दू राष्ट्र भन्ने पार्टीलाई भोट नहाल भन्ने हो भने, हाल भन्न नसक्ने हो भने, एकछिन म भन्दैछु।
होइन, तपाईँहरूको दाबी छैन, आकलन छैन, यति सिट जित्छौँ भन्ने दाबी छैन।
अब त्यो हामीले त्यो वातावरण बनिरहेको छ, अहिले धार्मिक गुरुहरू बोल्न थाल्नु भएको छ। त्यसले गर्दा यो पटक चाहिँ तपाईँले भने जस्तो हामीले अहिले चाहिँ के भने बहुमत चाहिँ ल्याउनु पर्ने। त्यही भएर तपाईँले अघि भन्नुभयो नि बहुमत आउँछ, प्रधानमन्त्री चाहिँ राजेन्द्र लिङ्गदेललाई चाहिँ प्रस्तुत गर्नुपर्छ भनेर हामीले चाहिँ के कुरा नबुझिकन भने होइन नि। तपाईँहरूले जस्तो हिजो 64मा माओवादीले पहिलो शक्ति हुन्छ भन्ने सोचेको थियो हो, त्यस्तै यो पटक चाहिँ के भने अहिले धर्म मान्ने र नमान्ने बिचको लडाइँ हो यो। धर्म र धर्मको पक्षमा भोट हाल्ने कि पापको पक्षमा भोट हाल्ने भन्ने लडाइँ हो। गणतन्त्रको पक्षमा भोट हाल्ने कि गणतन्त्रको विकल्प राजासहितको प्रजातन्त्रको पक्षमा भोट हाल्ने भन्ने चाहिँ लडाइँ हो। देश जोगाउने र देश बिगार्ने बिचको चाहिँ के भने चाहिँ बेच्ने बिचको लडाइँ हो यो। र भ्रष्टाचार चाहिँ गर्नुहुन्न भन्ने पार्टीलाई भोट हाल्ने कि भ्रष्टाचारबाट चुर्लुम्म डुबेका पार्टीहरूलाई भोट हाल्ने भन्ने कुराको लडाइँ हो यो। यो लडाइँमा मलाई लाग्छ राप्रपाको चाहिँ के भने जुन मुद्दा, विचार, निरन्तरता, क्रियाशीलता र राप्रपाको चाहिँ अध्यक्ष राजेन्द्र लिङ्गदेलको चाहिँ के भने चाहिँ जुन नेतृत्व, त्यसलाई हेरेर यो पटक चाहिँ के भने जनताले राप्रपालाई मत हाल्छन्।
तर राप्रपाले राजा चाहने शक्तिलाई पनि स्वीकार्दैन रे, साथमा प्यारारली लिएर हिँड्दैन रे।
तपाईँहरूले
राप्रपाले मात्रै राजा बोक्ने हो, हामीले मात्रै फिर्काउन सम्भव छ भनेर अरूलाई तिरस्कृत गर्छ, पाखा लाउँछ, समेट्दैन भन्ने आरोप छ राप्रपामाथि।
त्यस्तो अवस्था छैन, त्यस्तो अवस्था छैन। त्यसो हो भने त अस्ति भर्खरै डाक्टर सुरेन्द्र भण्डारी काठमाडौँ क्षेत्र नम्बर 4बाट चुनाव लड्नु भएको छ, उहाँले राजाको कुरा गर्नुहुन्थ्यो। स्वागत नेपाल अहिले झापा 2 नम्बर क्षेत्रबाट चुनाव लडिरहनु भएको छ, उहाँले राष्ट्र चलाइरहनु भएको थियो। राजा चाहिन्छ भनेर एउटै चाहिँ के भने राजावादी टिममा बसेर काम गरिरहनु भएको थियो। अनि त्यस्तै चाहिँ के अरे हामीले 3 नम्बर काठमाडौँ क्षेत्रमा 3बाट चाहिँ के अरे सुदीप सिंह बोहरालाई चाहिँ हामीले चाहिँ के अरे उम्मेदवार बनाएका छौँ। भने धेरै ठाउँमा चाहिँ अहिले चाहिँ के भने राज संस्था चाहिन्छ भनेर अभियान चलाउनु भएको, तर चाहिँ राप्रपामा नरहेकोलाई पनि हामीले चाहिँ ल्याएर उम्मेदवारै बनाएको छौँ। अनि नसमेट्ने भन्ने त कुरै छैन, कहाँनिर कसलाई नसमेट्ने भन्ने कुरा। दुर्गा प्रसादलाई पनि हामीले चाहिँ के भने राप्रपाबाट चुनाव लड्ने हो भने हामीले चाहिँ आमन्त्रण गरेकै थियौँ त। भने उहाँ हामी यो पटक मलाई लाग्छ दुर्गा प्रसाई लगायतका सबैले यदि उहाँहरूले इमान्दारपूर्वक चाहिँ के भने राजा चाहिन्छ, राज संस्था चाहिन्छ भनेर हिँडेको हो भने राप्रपालाई भोट हाल भनेर खुलेआम भन्नुपर्छ, मत माग्नुपर्छ, जागरण ल्याउनुपर्छ, अभियान चलाउनुपर्छ र यो मौका आउँदैन, यो मौकामा चुक्नु हुँदैन।
होइन, जस्तो राप्रपा यहाँ
दुर्गा प्रसादलाई जेलमा जाँदा चाहिँ के भने त्यसरी थुन्न पाइँदैन भनेर सदनमा कुरा उठाउने पार्टी त राप्रपै होला नि। उहाँहरूको चाहिँ उहाँहरूले आन्दोलन गरेको बेलामा धेरै मान्छेहरू चाहिँ जेल बसे, त्यसमा चाहिँ के भने चाहिँ यसरी चाहिँ विचारको आधारमा जबरजस्ती चाहिँ थुन्न पाइँदैन, निरङ्कुशता लाद्न पाइँदैन भनेर सशक्त भूमिका खेल्ने पार्टी राप्रपा होइन। अनि त्यो कुरा बिर्सिनु मिल्छ?
होइन, अब जस्तो तपाईँ राप्रपाको सहमहामन्त्री प्रकाश रिमाल, तपाईँलाई चाहिँ चुनावको एलर्जी भयो, डराउनु भयो, भाग्नु भयो, जनतालाई बुझाउन सक्दिनँ भन्ने डर भयो?
पहिलो कुरो म त पार्टीको सहमहामन्त्री, पहिलो कुरो त म पार्टीको सहमहामन्त्री, पार्टीको पदाधिकारी तहमा छु। सबै मान्छेले चुनाव लड्ने होइन, चुनाव सञ्चालन गर्नुपर्छ। अहिले तपाईँको चाहिँ मिडियामा आएर बोलेँ, भोलि चाहिँ के भने चुनावी अभियानहरूमा, चुनावी सभाहरूमा गएर बोल्न पर्ने छ। र मेरो क्षेत्रमा अहिले हामीले जस्तो म 3 पटक चुनाव उठेँ, यो पटक चाहिँ के भने जस्तो त्यहाँको चाहिँ भेगीय हिसाबले, क्षेत्रीय हिसाबले त्यहाँको चाहिँ मतदाताको चाहिँ के भने चाहिँ अवस्था हेर्दाखेरि हामीले कोर एरिया पनि अब जस्तो सहर बजार एरिया पर्छ, जस्तो हाम्रो क्षेत्र चाहिँ के भने जस्तो वडा नम्बर 5 हामीले निर्वाचन जितेकै छौँ, ख प्रदेशमा हामीले प्रदेश जितेकै छौँ र चाहिँ हामीले क प्रदेशबाट चाहिँ के भने जस्तो दुईवटा चाहिँ क र ख प्रदेश छ नि त 8 नम्बर क्षेत्रको, काठमाडौँको 8 नम्बर क्षेत्रबाट क प्रदेशबाट हामीले उम्मेदवार दियौँ भने र चाहिँ के भने त्यो बेलकै साथीहरूलाई अगाडि बढाउन सक्यौँ भने हामीले नवीन साईलाई त्यहाँ चाहिँ सहकारीमा बसेर, सहकारी कालीमाटीको सहकारीमा बसेर काम गरेको, कालीमाटी तरकारी बजारको व्यवस्थापनमा बसेर काम गरेको, विभिन्न चाहिँ के भने चाहिँ धार्मिक सङ्घ संस्थामा बसेर काम गरेको, सामाजिक रूपमा चाहिँ अभियान चलाइरहेको, एकदम त्यो क्षेत्रको पपुलर चाहिँ के भने चाहिँ व्यक्तित्व नेतृत्व राप्रपाको केन्द्रीय सदस्य निरन्तर फेरि पार्टीमा बसेर काम गरिरहेको साथीलाई हामीले यो चाहिँ सल्लाह गरेर योजनाबद्ध रूपमा चुनाव जिताउने गरी त्यहाँ दुइटै भेगबाट चाहिँ के भने चाहिँ मत आयो भने चुनाव जित्छ भन्ने चाहिँ के भने एउटा चाहिँ आङ्कलन गरेर नवीन साईलाई यो पटक हामीले मेरो क्षेत्रबाट चाहिँ चुनाव चाहिँ उठाएको छौँ र हामी चुनाव जित्छौँ, जित्ने गरी हो। त्यसले गर्दा चाहिँ पार्टीले चुनाव जित्नु पर्यो नि, अनि पार्टीको नेतृत्व गर्ने सबै मान्छे चुनावमा जाने, पार्टीको अध्यक्षज्यू चुनावमा जानुभएको छ, उपाध्यक्षज्यूहरू चुनाव लडिरहनु भएको छ, प्रवक्ताज्यूहरू चुनाव लडिरहनु भएको छ, पदाधिकारी तहको सबै लड्नुपर्छ भन्ने हुँदैन नि, अभियान पनि चलाउनुपर्छ।
होइन, अब उठ्था उठ्था यहाँ सुन्नु न, उठ्था उठ्था सफल नभएर कतै थकित हुनुभयो कि भन्ने कुरा नि हो नि त।
यसपटक हामीले सबैले त्यहाँ त्याग गर्नेले त्याग गर्ने, खट्नेले खट्ने, योगदान दिनेले योगदान दिने गरेर चुनाव जित्ने गरी हामीले चाहिँ अभियान चलाइरहेछौँ। देशभरि यो चाहिँ अभियान चल्छ र चाहिँ के भने र हाम्रो क्षेत्र र विशेष गरी चाहिँ मेरो क्षेत्र काठमाडौँमा धेरै क्षेत्रमा हामी चुनाव जित्दैछौँ। काठमाडौँको 1 नम्बर क्षेत्र, 2 नम्बर क्षेत्र, 3 नम्बर क्षेत्रमा हाम्रो चाहिँ के अरे नयाँ मान्छे ल्याएर हामीले चाहिँ पार्टीको अध्यक्ष भइसकेका मान्छे ल्याएर चुनाव उठाएको छौँ। 4 नम्बरमा सुरेन्द्र भण्डारी चुनाव जिताइरहेको छौँ। कमल थापा आफै 5 नम्बरमा चुनाव लडिरहनु भएको छ। उद्धव भेटवाल 6 नम्बरमा चाहिँ के भने सशक्त युवा हुनुहुन्छ, उहाँ चुनाव लडिरहनु भएको छ। 7 नम्बरमा लालकुमार लामा चुनाव लड्नु भएको छ। 8 नम्बरमा त के अरे चाहिँ हामीले यो चाहिँ झन् म आफै चाहिँ के भने हिजो पटक पटक चुनाव लडेको यो चाहिँ पटक के अरे एकदम एकदम यो हेरिराख्नुहोस्, तपाईँले काठमाडौँमा धेरै क्षेत्रमा चुनाव जितेको देख्नुहुन्छ।
सत्य बोल्नुहोस् है, फेरि रेकर्डेड हो नि त यो त फेरि मिडियामा पनि रहिरहन्छ।
प्रतिस्पर्धा गरेर हामी चाहिँ के भने परिणाम ल्याउने गरी चाहिँ काठमाडौँमा चुनाव चाहिँ लड्छ। 9 नम्बरमा त्यस्तै चाहिँ युवा उम्मेदवार हुन्छ। 10 नम्बरमा त्यहाँको क्षेत्रको चाहिँ पपुलर चाहिँ के भने 9को दिलीप कार्की हुनुहुन्छ, 10मा चाहिँ बलराम थापा हुनुहुन्छ। प्रभावशाली चाहिँ मान्छेहरू काठमाडौँमा चुनाव लडिरहेको छ। काठमाडौँमा हिजो तपाईँले सोध्नु भएको थियो, 5वटा प्रदेशमा हामीले चुनाव जितेका छौँ। एमालेको भन्दा बढी चाहिँ के भने चुनाव चाहिँ के मत ल्याएको छौँ। मेरो क्षेत्रमा कुरा गर्ने हो भने मेरोभन्दा एमालेको कम छ मत, हिजो 79मा प्राप्त गरेको मत। हामी काङ्ग्रेस र चाहिँ जीवन रामजी मिल्दा हाम्रो के बराबरी मत आएको छ। अब हामीले केही मत चाहिँ थप्न सक्दा हामी चुनाव जित्छौँ भन्दा कसरी थप्न सकिन्छ भनेर त्यो क्यालकुलेसन गरेर चाहिँ के हामीले नवीन साईलाई चुनाव, राजा त उहाँ राजै हो नि, हामीले मान्दै आएको छौँ होइन। त्यसले गर्दा चाहिँ के उहाँ त उहाँ नागरिकै भए पनि के मन्दिरमा जानु नहुने हो र, दर्शन गर्न नहुने हो? अनि जनता उहाँको पछाडि जस्तो अहिले नेताहरू चाहिँ के भने लुकेर हिँड्नुपर्ने, भागेर हिँड्नुपर्ने, चाहिँ लखेटिनुपर्ने स्थितिमा उहाँले चाहिँ के भने राजगद्दी त्यागेर जनताले उहाँको बिचमा गएर वाइ वाइ गर्छन्। अब मुलुकको नेतृत्व गर्दिन किन देश बर्बाद हुन थालिसक्यो, देशमा बाह्य हस्तक्षेप यस्तो चाहिँ छ, संस्कृति परम्परा सबै नाश हुन थालिसक्यो। हामीले नैतिक र संस्कृति पढाउन छोडेर हामीले नयाँ यो पुस्तालाई चाहिँ हाम्रो परम्परा र संस्कृति बुझाउने चाहिँ माध्यम सबै बिगारिसक्यौँ, इतिहास पढाउँदै नपढाउने भइसक्यो। अब यस्तो चाहिँ के भएपछि यसको विकल्प त के भने राजा चाहिँ हो भनेर जनताले स्वत जाँदाखेरि मन्दिर दर्शन गर्न जाँदा हजारौँ जनता चाहिँ पछि लाग्छन्, जय जयकार गर्छन् भनेर त्यसलाई आपत्ति गर्नुपर्छ।
होइन, जस्तो राजा
त्यो कुरा बुझेर, त्यो कुरा बुझेर अब दलहरूले राजालाई राष्ट्र प्रमुख बनाउने गरी दलीय व्यवस्थाभित्र रहने गरी बरु चाहिँ समझदारी गर्न पो चाहिँ हामीले चाहिँ प्रेरित हुनुपर्छ त।
होइन, राजा मन्दिर भ्रमण गर्न जाँदाको आपत्ति होइन क्या, त्यो दरबारको सचिवालयको जुन वक्तव्य आयो नि, श्री 5 महाराजा धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव र बडा महारानी कोमल राज्य लक्ष्मी, त्यसलाई चाहिँ अहिले आपत्ति जनाइरहेछन् क्या। त्यो पूर्व राजा समेटिनु पर्थ्यो पहिला पहिला, अस्ति अस्ति त फेरि त्यहाँको वक्तव्य चेन्ज भएर पनि पूर्व राजाको हैसियतमा भनेर त्यही दरबारको सचिवालयबाट पनि आएकै हो। त्यहाँको सचिवलाई साइबरले बोलाएर पनि सोधपुछ गरेकै हो, तर किन त्यो हैसियतमा फेरि जागेर आयो?
पहिलो कुरो त राज्य शक्तिको दुरुपयोग गरेर शक्तिलाई प्रयोग गरेर जबरजस्ती जनताको मन मस्तिष्कबाट राजालाई मेट्न सकिँदैन भन्ने कुरा बुझ्नुपर्छ। किनभने राजा जहाँ जाँदा पनि तपाईँको जुन उपस्थिति देखिन्छ त्यो उपस्थितिले चाहिँ प्राविधिक रूपमा नेपालबाट राज संस्था चाहिँ के भने बाहिर बसे पनि जनताको मनबाट राजा चाहिँ हटेका छैनन् भन्ने कुरा हामीले बुझ्नुपर्छ। र हामीले के भनिरहेको छौँ, कसैलाई निषेध नगरौँ, सबै मिलेर मुलुक बनाऊ। अहिले चाहिँ के भने कसैलाई निषेध गरेर बन्दैन रहेछ भन्ने कुरा त देखियो नि। त्यही भएर हामीले के भन्यो भने
तर अस्ति यहाँ सुन्नुहोस् न, अस्ति त सचिवलाई मात्रै बोलायो, राजाको सचिवलाई साइबर ब्युरोले, यसपालि फेरि ज्ञानेन्द्र शाहलाई बोलाउन सक्छ भन्ने कुरा आएको छ।
पहिलो कुरो त्यसरी जानुभयो भने त्यो वास्तवमा अहिलेसम्म यो दल के अरे यो दलहरूप्रतिको वितृष्णा, यो राज्य संयन्त्रप्रतिको वितृष्णा, अनि त्यसपछि चाहिँ के भने त्यो अस्ति 24 र 23 र 24 गतेको आन्दोलन, अनि त्यसबाट नसिक्ने, कसैलाई निषेध गरेर कसैलाई चाहिँ कसैको भावनामाथि खेलबाड गरेर चाहिँ के भने हुँदैन भन्ने कुरा त अस्ति देखिसक्यो त। त्यही भएर हामी त्यो राजाको चाहिँ को उपस्थिति जाँदाखेरिको जुन जनताको उपस्थितिलाई त्यो जनता हो भन्ने बुझ्नुपर्छ। त्यो जनताको साथ समर्थन भएपछि त्यो जनतालाई निषेध गर्नुहुन्न, त्यो भावनालाई पनि निषेध गर्नुहुन्न। दलको एउटा उपस्थिति छ भए दललाई निषेध गर्ने कुरा पनि होइन। त्यही भएर दलभित्र रहने राजा र दलहरू मिलेर अहिलेको पुस्ता युवा पुस्ता मिलेर मुलुक बनाऊ, नवीन समझदारी गरौँ भनेर हामीले भनिरहेको छौँ नि त। हामीले हाम्रो पटक पटकको अस्ति यो जेनजी आन्दोलन पछाडिको विज्ञप्तिदेखि लिएर हरेक कुराले के भने राजा, दलहरू, जेनजी होइन, युवा पुस्ता मिलेर चाहिँ मुलुक बनाऊ, कसैलाई निषेध नगरौँ र समस्या के हो त्यसको बारेमा बसौँ, छलफल गरौँ भनेर भनिरहेछौँ नि। अब हामी चाहिँ के अरे एयरपोर्टदेखि निर्मल निवाससम्मको त्यत्रो चाहिँ के भने जनताको उपस्थिति, राजा जहाँ जाँदा पनि चाहिँ त्यो उपस्थिति हुने जनताको भावना त्यो उपस्थितिलाई निषेध नगरौँ भन्ने हाम्रो कुरा हो। त्यसले गर्दा चाहिँ के भने आपत्ति नगरौँ। अब बरु चाहिँ के बुझौँ भने मुलुकको अवस्था, आवश्यकता, अपरिहार्यता र सबै मिलेर मुलुक बनाउने कुरामा चाहिँ हामी सबै एकजुट हुनुपर्छ जस्तो लाग्छ। अब तपाईँले भने जस्तो चाहिँ फेरि पनि त्यो चाहिँ के अरे शक्तिको प्रयोग गर्ने, दुरुपयोग गर्ने, अनि त्यसो जबरजस्ती गर्ने भने झन् त्यसले विद्रोहको रूप लिन्छ। विद्रोहको रूप लियो भने अस्ति जसरी भाग्नु परेको थियो, जसरी लखेटिनु परेको थियो, त्यसै गरी लखेटिनु पर्ने दिन आउँछ। अस्ति युवाहरूले लखटे, अब राज संस्था चाहिन्छ भन्ने, हिन्दू राष्ट्र चाहिन्छ भन्नेहरूले लखट्ने पर्ने दिन आउँछ।
बुढाहरूले लखेट्छन्।
बुढाहरू होइन, युवाहरू चाहिँ मान्दैन। तपाईँ मान्नुहुन्न? अहिले युवाहरू चाहिँ तपाईँले देख्नु भएको छैन राज संस्था चाहिन्छ भन्ने युवाहरू अहिले कति चाहिँ उम्मेदवार भएको छन्? 40 वर्षभन्दा मुनिका पनि हाम्रो कति युवाहरू उम्मेदवार बनाएको छौँ त हामीले, हेर्नुभएकै छ त। अहिले के राज संस्था चाहिन्छ भन्ने तपाईँको अहिले के अरे त्यो भिडियोमा त होला नि त, त्यो एयरपोर्टदेखि निर्मल निवाससम्म कति युवाहरू।